आनन्द पनि लागिरहेको छ, गौरव पनि लागिरहेको छ, सँगसँगै असाध्यै डर पनि लागिरहेको छ। यो पद भनेको पद भार हो क्या म्याम, भार भनेको भारी हो काँधमा। यो लोगो हरेक चुनावमा कुनै न कुनै नयाँ व्यक्तिले आफ्नो छातीमा लगाइरहेकै छन्, अनुहारहरू फेरिरहेकै छन्, तर लोगोको गरिमा राख्न सकिएन भने त्यो अनुहार फेरिनुको कुनै अर्थ हुँदैन। त्यसकारण व्यक्तिगत रूपमा मैले यो लोगोको गरिमा राख्न सकौँला कि नसकौँला, मेरो पार्टीले जनताको त्यो विश्वासलाई साँच्चीकै संस्थागत गर्ने दिशामा कति काम गर्न सक्ला भन्ने त्यो पदभारको बोधले, त्यो जिम्मेवारी बोधले मलाई अलिकति डर पनि लागिरहेको छ। म मेरो पार्टीलाई 48 सालको काङ्ग्रेस बिर्सिन दिन्न, जसले जनताबाट बहुमत प्राप्त गरेर पनि त्यो बहुमतलाई संस्थागत गर्न सकेन त्यति बेला। म 74 सालको वाम एकता बिर्सिन दिन्न, जुन वाम एकतालाई अत्यधिक बहुमत जनताले दिए, तर त्यो पछि एकता होइन ए कता भन्ने जस्तो भयो, को कता को कता तितर बितर भयो, जनताको मत जनताको सपना तितर बितर भयो त्यति बेला। 64 सालको माओवादीले पनि उल्लेख्य जनमत प्राप्त गरेको हो, तर त्यसलाई संस्थागत गर्न सकेन। मेरो पार्टीले जनताको आज प्राप्त गरेको विश्वास संस्थागत गरोस् भन्नका लागि म इतिहासको विद्यार्थी भएकोले आफ्नो पार्टीलाई इतिहास बिर्सिन दिन्न भनेको मैले। अन्यायमा पर्नु भएको होइन। आदरणीय प्रमोद न्यौपाने दाई हाम्रो पार्टीको एउटा ब्रान्ड हुनुहुन्छ, असाध्यै कर्तव्यनिष्ठ सदस्य हुनुहुन्छ। उहाँको भाषिक दक्षता र उहाँको राजनीतिक कुशाग्रताको मैले जति वर्णन गरे पनि कम छ प्रमोद न्यौपानेको हकमा। भएको के हो भने 48 जना महिला अनिवार्य पठाउनु पर्ने भयो, 9 जना मात्रै पुरुष पठाउनु पर्ने भयो। अब सबै क्लस्टरबाट परेका उम्मेदवारहरू त उत्तिकै क्षमतावान हुनुहुन्छ नि त, एउटै क्लस्टरलाई मात्रै प्राथमिकता दिँदा त अर्को क्लस्टरमाथि अन्याय हुने भयो। त्यसकारण यो नितान्त प्राविधिक विषय हो सर। यो निर्वाचन आयोगमा एकचोटि बन्द सूची पठाइसकेपछि त्यसलाई चलाउन नपाइने भएको कारणले यो नितान्त लिगल र टेक्निकल विषय हो। हामी चाहिँ जादुको अपेक्षा गर्छौँ, जादु हुँदैन तर खुट्टी चाहिँ देखिन्छ। खुट्टी देखेरै चाल पाइयो भन्छन् नि, हाम्रो पूर्वतिर यो उखान छ।
हो।
लक्षण चाहिँ देखिन्छ, आशा चाहिँ जाग्छ, गर्दैछन् है भन्ने लक्षण चाहिँ अति शीघ्र देखिन्छ। अलिकति धैर्य गर्नुहोला। हामीले त ढाकाराम श्रेष्ठलाई 72 घन्टाभित्र राइट टु रिकल गरेर निष्कासित गरेको नजिर छ त।
त्यो अब लागू गर्छ रासपाले।
जनतासँग गरिएको विश्वासघात अक्षम्य हो। कस्तो हो भने नि, इन्कम्पिटेन्ट पनि अक्षम्य हो, काम नगर्नु पनि अक्षम्य हो, धोका दिनु झन् बढी अक्षम्य हो। काङ्ग्रेसको आन्तरिक विषय हो, यद्यपि उहाँको राजीनामा स्वागत योग्य छ। प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि
उहाँले त आज राजीनामै
हो।
संसद भवनमा।
दिनुभयो, सभापति हुनुभएको थियो, मियादी सभापति हुनुभएको थियो, राजीनामै दिनुभयो।
उहाँको राजीनामा स्वागत योग्य छ।
अहिले मन्त्री नियुक्तिका विषयमा अहिले खिचातानी नै भइरहेको छ। बालेन शाह रवि लामिछानेको विषयमा भन्ने पनि बाहिर आइरहेको छ नि।
छैन, खिचातानी भइरहेको छैन, छैन छैन। तपाईँलाई असाध्यै गलत कुराहरू सुनाइएको छ, तपाईँलाई कतैबाट मिसइन्फर्मेसनहरू फैलाइएको छ। मेरो पार्टी सभापति र वरिष्ठ नेता बालेन शाहको बिचमा असाध्यै अद्भुत रूपमा केमिस्ट्री मिलेको छ।
65को माओवादी र 48, 64को माओवादी र 48को कङ्ग्रेस को भूमिका खेल्छु भनेर भन्नुभयो।
64को माओवादी
आज तिनीहरू त सबै बिग्रिए नि मान्छेज्यू।
होइन होइन, कहाँ भूमिका खेल्छु भने मैले भने म मेरो पार्टीलाई 48 सालको काङ्ग्रेस बिर्सिन दिन्न, जसले जनताबाट बहुमत प्राप्त गरेर पनि त्यो बहुमतलाई संस्थागत गर्न सकेन त्यति बेला। म 74 सालको वाम एकता बिर्सिन दिन्न, जुन वाम एकतालाई अत्यधिक बहुमत जनताले दिए, तर त्यो पछि एकता होइन ए कता भन्ने जस्तो भयो, को कता को कता तितर बितर भयो, जनताको मत जनताको सपना तितर बितर भयो त्यति बेला। 64 सालको माओवादीले पनि उल्लेख्य जनमत प्राप्त गरेको हो, तर त्यसलाई संस्थागत गर्न सकेन। मेरो पार्टीले जनताको आज प्राप्त गरेको विश्वास संस्थागत गरोस् भन्नका लागि म इतिहासको विद्यार्थी भएकोले आफ्नो पार्टीलाई इतिहास बिर्सिन दिन्न भनेको मैले।
अब रासपाले दुई तिहाईको अब मत पाएको छ। जनतामा एक प्रकारको वितृष्णा नै छ। अब पहिलाका पुराना दलहरूले केही गर्न सकेन भनेर पनि भनिरहेका छन्। हिजोका दिनमा प्रतिपक्षमा हुँदाखेरि पनि तपाईँहरूले पनि त्यही भन्नुभएको थियो, रासपाले पनि त्यही भन्नुभएको थियो।
हो हो,
अब जनताका वितृष्णालाई संस्थागत गर्नका लागि रासपाले कति समय लगाउँछ त सदनबाट?
हेर्नुहोस् कस्तो हुन्छ भने नि, हामी चाहिँ जादुको अपेक्षा गर्छौँ, जादु हुँदैन तर खुट्टी चाहिँ देखिन्छ। खुट्टी देखेरै चाल पाइयो भन्छन् नि, हाम्रो पूर्वतिर यो उखान छ।
हो।
लक्षण चाहिँ देखिन्छ, आशा चाहिँ जाग्छ, गर्दैछन् है भन्ने लक्षण चाहिँ अति शीघ्र देखिन्छ।
अलिकति धैर्य गर्नुहोला।
हिजो मात्रै सभापतिज्यूले भन्नुभएको छ कि अब पुराना दलहरूलाई चाहिँ धेरै गाली गर्ने कामहरू नगर्नुहोस्, अब तपाईँहरू एउटा जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवारी रूपमा भएर काम गर्नुहोस् भनेर भन्नुभएको छ।
हो हो हो,
त्यो जिम्मेवारी चाहिँ कति बोध गर्नुभएको छ यहाँले?
असाध्यै धेरै। मलाई अघि पनि मैले भने तपाईँलाई के लागिरहेको छ भनेर साथीहरूले सोद्धा मैले भने मलाई मिश्रित अनुभव भइरहेको छ, आनन्द पनि लागिरहेको छ, गौरव पनि लागिरहेको छ, सँगसँगै असाध्यै डर पनि लागिरहेको छ।
डर चाहिँ के का लागि?
व्यक्तिगत रूपमा यो पद भनेको पद भार हो क्या म्याम, भार भनेको भारी हो काँधमा। यो लोगो हरेक चुनावमा कुनै न कुनै नयाँ व्यक्तिले आफ्नो छातीमा लगाइरहेकै छन्, अनुहारहरू फेरिरहेकै छन्, तर लोगोको गरिमा राख्न सकिएन भने त्यो अनुहार फेरिनुको कुनै अर्थ हुँदैन। त्यसकारण व्यक्तिगत रूपमा मैले यो लोगोको गरिमा राख्न सकौँला कि नसकौँला, मेरो पार्टीले जनताको त्यो विश्वासलाई साँच्चीकै संस्थागत गर्ने दिशामा कति काम गर्न सक्ला भन्ने त्यो पदभारको बोधले, त्यो जिम्मेवारी बोधले मलाई अलिकति डर पनि लागिरहेको छ।
जस्तो अब माननीयज्यू, रवि लामिछानेलाई सुरुवाती दिनदेखि सघाउने रमेश प्रसाई र अर्का सारथी प्रमोद न्यौपाने दुईजना समानुपातिकको लिस्टमा रहनु भएको थियो।
हजुर हो,
यद्यपि एकजना माननीय बन्नुभयो, अर्का भने अन्यायमा परे भन्ने कुरा जो आइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
होइन, अन्यायमा परेका होइनन्, अन्यायमा पर्नु भएको होइन। आदरणीय प्रमोद न्यौपाने दाई हाम्रो पार्टीको एउटा ब्रान्ड हुनुहुन्छ, असाध्यै कर्तव्यनिष्ठ सदस्य हुनुहुन्छ। उहाँको भाषिक दक्षता र उहाँको राजनीतिक कुशाग्रताको मैले जति वर्णन गरे पनि कम छ प्रमोद न्यौपानेको हकमा। भएको के हो भने 48 जना महिला अनिवार्य पठाउनु पर्ने भयो, 9 जना मात्रै पुरुष पठाउनु पर्ने भयो। अब सबै क्लस्टरबाट परेका उम्मेदवारहरू त उत्तिकै क्षमतावान हुनुहुन्छ नि त, एउटै क्लस्टरलाई मात्रै प्राथमिकता दिँदा त अर्को क्लस्टरमाथि अन्याय हुने भयो। त्यसकारण यो नितान्त प्राविधिक विषय हो सर। यो निर्वाचन आयोगमा एकचोटि बन्द सूची पठाइसकेपछि त्यसलाई चलाउन नपाइने भएको कारणले यो नितान्त लिगल र टेक्निकल विषय हो।
प्रमाणपत्र बुझिरहँदा प्रमोदज्यूलाई कसरी सम्झिनुहुन्छ अहिले?
मैले भने त म प्रमोद न्यौपानेलाई पार्टीको एउटा ब्रान्डको रूपमा, पार्टीको एउटा असाध्यै कर्तव्यनिष्ठ नेताको रूपमा, धेरै नै झर्रो वाकपटुता भएको र असाध्यै इमान्दार नियत भएको, शालीन, मृदुभाषी र उच्च राजनीतिक चेतना भएको व्यक्तिको रूपमा सम्झिन्छु।
हिजो रवि लामिछानेज्यूले भाषण गरिरहँदा धेरैले वाही वाही गरे, धेरैले प्रशंसा गरे, आश्चर्यचकित भए।
हजुर
हुन त पहिला पनि त्यस्तै भाषण गर्नुहुन्थ्यो उहाँले, तर हिजो अलि बढी चाहिँ सबैले उहाँको प्रशंसा गर्नुभयो।
हजुर हजुर,
यो दुई तिहाई नजिक राजसभा पुगेर अब राजसभा नै सरकारमा जाने भनेर हो कि अथवा साँच्चै हिजो उहाँले गरेको जुन भाषण थियो, जुन निर्देशन थियो, यहाँलाई चाहिँ कसरी लिनुभएको छ, यसलाई कसरी हेर्नुभयो, के भन्नुहुन्छ?
यस्तो थियो, उहाँले पहिला गर्ने भाषणहरूमा पार्टी सभापति बढी झल्किन्थ्यो तुलनात्मक रूपमा। हिजो उहाँले दिएको वक्तव्यमा देशको राजनेता बढी झल्क्यो, त्यसकारण सबैलाई मन परेको हो।
यहाँलाई चाहिँ मन पऱ्यो कि परेन हिजो?
असाध्यै मलाई रवि लामिछानेको आजसम्म अप्रिय लागेको वाक्यांश छैन।
हिजो के कुराले चाहिँ अलिक बढी मन छोयो?
जसरी उहाँले सांसदहरूको हकमा भन्नुभयो, इमान्दारीको हकमा जसरी उहाँले शहीदहरूको उदाहरण दिनुभयो, शहीद परिवारको उदाहरण दिएर त्यसलाई कनेक्ट गराउनु भयो सांसदको इमानसँग, त्यसले मलाई असाध्यै धेरै छोयो।
राइट टु रिजेक्टको पनि अवस्था आउँछ भनेर उहाँले दिनुभएको छ निर्देशन,
राइट टु रिकल भनेर भन्नुभयो उहाँले।
अवश्य तत्काल होइन, हामीसँग त नजिर छ त, हामीले त ढाकाराम श्रेष्ठलाई 72 घन्टाभित्र राइट टु रिकल गरेर निष्कासित गरेको नजिर छ त।
त्यो अब लागू गर्छ राजसभाले।
जनतासँग गरिएको विश्वासघात अक्षम्य हो। कस्तो भने नि, इन्कम्पिटेन्ट पनि अक्षम्य हो, काम नगर्नु पनि अक्षम्य हो, धोका दिनु झन् बढी अक्षम्य हो, असक्षम हुनु पनि अक्षम्य हो, भ्रष्ट हुनु झन् बढी अक्षम्य हो। यी दुइटै अवस्थामा आफ्नो होस् अर्को होस् क्षमा हुँदैन। रासोपा सदस्य भयो भने त झनै निर्मम हुन्छौँ हामी।
अहिले मन्त्री नियुक्तिका विषयमा अहिले खिचातानी नै भइरहेको छ। बालेन शाह रवि लामिछानेको विषयमा भन्ने पनि बाहिर आइरहेको छ नि।
छैन, खिचातानी भइरहेको छैन, छैन छैन। तपाईँलाई असाध्यै गलत कुराहरू सुनाइएको छ, तपाईँलाई कतैबाट मिसइन्फर्मेसनहरू फैलाइएको छ। मेरो पार्टी सभापति र वरिष्ठ नेता बालेन शाहको बिचमा असाध्यै अद्भुत रूपमा केमिस्ट्री मिलेको छ, कुनै समस्या छैन।
यो धार धार भनेर किन चर्चा गरिँदैछ मान्यज्यू? जस्तो धार बालेन धार भन्छ, रवि धार भन्छ, यो भन्दैछ कसले खास कुरो?
दुई धार भनेर भनेपछि त बालेन धार रवि धार।
खै अब की बार बालेन सरकार भन्ने नारा सबैभन्दा बढी मैले घन्काए जस्तो लाग्छ, म कुन धारको सर? त्यसकारण यी हल्लाहरूको पछि हामी लाग्नु हुँदैन। अफवाहहरू फैलाउने, प्रोपोगान्डाहरू फैलाउने चलन नेपाली राजनीतिमा पुरानै हो। मेरो पार्टी सभापतिको हकमा पनि त चाहिँ प्रमाण छ, प्रमाण छ भनेर दाजुले कागजै हल्लाउनु भयो नि संसद भवनमा।
उहाँले त आज राजीनामै दिनुभयो, सभापति हुनुभएको थियो, मियादी सभापति हुनुभएको थियो, राजीनामै दिनुभयो।
उहाँको राजीनामा स्वागत योग्य छ।
चुनावका बेलामा मात्र होइन मित्र, हामीले गर्ने जनप्रतिनिधि भएर चुनिएर आइसकेपछि हामीले गर्ने हरेक प्रतिबद्धताप्रति हामी जवाफदेही हुनुपर्छ। अहिले उठेका, अहिले हामी जुन जेन्जीको अघि हाम्रो साथीले भन्नुभयो, जेन्जी आन्दोलनलाई आड बनाएर हामीले आफ्नो कार्यकाल अगाडि बढाउँदै गर्दाखेरि हामी जनताप्रति जवाफदेही हुन जरुरी छ। र मैले अघि पनि भने नि, पार्टी सभापति मात्र होइन, प्रधानमन्त्री मात्र होइन, हरेक जनप्रतिनिधि हरेक क्षेत्र हरेक प्रदेश पुग्न जरुरी छ। तब मात्र हामीले समाजका समस्याहरूलाई ग्राउन्ड लेभलमा गएर बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँले समाजलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँको जिल्लाको छेउमा भर्खरकी बालिका इनिसा विकको पनि बलात्कारबाट हत्या भयो। तपाईँले समाज निहाल्नु भएको छ। त्यो समाज निहालेको भूमिका संसदमा कतिको देख्न पाइनेछ? तपाईँ आफै कलाकारिता क्षेत्रमा हुँदाखेरि पनि देशभरि दौडा गर्नुभएको छ, देशभरिका विभिन्न क्रियाकलापहरू देख्नु भएको छ, महिला हिंसा सम्बन्धीका कामहरू पनि देख्नु भएको छ। त्यो भूमिका कतिको रहनेछ?
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ, तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।
अब एउटा अन्तिम प्रश्न,
इनिसाको न्यायको लागि चाहिँ तपाईँले संसद र तपाईँको बन्ने सरकारले चाहिँ न्याय दिलाउनका लागि म खबरदारी गर्छु भन्ने खोज्नु भएको त्यही हो।
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा इनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएको भएर।
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु त्यसमा।
अब तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको उज्यालो नेपाल पार्टीबाट समानुपातिकमा हुनुहुन्थ्यो, त्यहाँबाट समायोजन हुने बेला रासपाको समानुपातिक सूचीमा पर्नुभयो। कुलमान घिसिङ चाहिँ छुट्टिनु भयो, तपाईँ छुट्टिनु भएन के, रासपामै बस्नुभयो, किन भन्नुहोस् तपाईँलाई अवसरवादी किन नभन्ने यसो?
मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर, त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्थ्यो, तपाईँ अहिले चाहिँ बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ क्या? 2 महिनामा यत्रो चेन्ज कसरी आयो भन्ने कुरा।
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तर तपाईँले अहिले 5 वर्षका लागि बालेन्द्र शाह प्रधानमन्त्री हुनुपर्छ भन्दै हुनुहुन्छ, यही हो नि त?
हेर्नुहोस् होइन,
अब 2 महिना पछाडि फेरि अर्को प्रधानमन्त्री बन्नुपर्छ भन्नु होला।
त्यो मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर। यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी जान्छ त्यहीँ जाने तपाईँ।
जहाँबाट प्रभावकारी रूपमा काम गर्न सकिन्छ र सत्यको पक्षमा उभिने, न्यायको पक्षमा उभिनु चाहिँ मेरो उद्देश्य हो।
अझ त्यसो भन्दा पनि रासोपामा हुँदै गर्दै सांसद बनिने भयो, कुलमानको पार्टीमा त नबनिने भयो भन्दा पनि भयो होला होइन?
त्यो आकलन गर्नुभयो होला हजुरले क्यालकुलेसन।
त्यसरी पनि बुझ्दा हुन्छ होला नि।
प्रक्रियागत रूपमा हामीले कुनै पनि काम गर्छु भनिसकेपछि गन्तव्यसम्म पुग्नका लागि त्यो कहाँ कहाँको पुल पार गरेर जानुपर्छ त्यो त आफूलाई ख्याल हुनुपर्छ होला नि त होइन। म खबरदारी मात्रै गर्छु भनेको भए त म कलाकार मात्रै भएर बसे पनि हुन्थ्यो होला, तर म अब त्योभन्दा अगाडि बढेर जिम्मेवारी लिन्छु भनिसकेपछि त्यो प्रक्रियालाई आत्मसात गर्नु मेरो कर्तव्य पनि हो।